जय मसीह यहाँहरू सम्पूर्णमा। अनि यहाँहरूको बिचमा मैले केही मेरो विचारहरू लिएर आएको छु। अनि जो चाहिँ घर परिवारबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि, अनि विशेष गरी बाहिर देशमा हुनुभएको जवानहरूको लागि पनि विशेष गरी बाइबलको एकजना पात्र हुनुहुन्छ, उहाँको सन्दर्भलाई जोडेर म यहाँहरूको बिचमा मेरो विचारहरू राख्दछु। अनि साँच्चै नै जब हामी परिवारमा जब हामी हुर्कन्दछौँ, अनि जब हामी आफ्नो परिवारलाई छोडेर हामी आफ्नो भविष्यको लागि होइन काम हुनसक्छ, अनि पढाइ पनि हुनसक्छ, यो कारणले गर्दाखेरि हामी आफ्नो परिवारलाई हामी छोडेर जाँदछौँ र रहन्छौँ पनि। अनि परिवारले पनि विश्वास गरेर हामीलाई जानको लागि अनुमति दिनुहुन्छ, बस्नको लागि अनुमति दिनुहुन्छ। अनि हाम्रो काम चाहिँ के हो त? अब हामीले चाहिँ कसरी हामी रहनुपर्ने हो त? वास्तवमा परिवारले हामीलाई जुन भरोसा गरेर हामीलाई विदेश पठाउनु भएको छ होइन, अनि हामीलाई पढ्नको लागि, काम गर्नको लागि, परिवारको लागि पनि हामी गएका छौँ, तर हामी चाहिँ कसरी रहनुपर्छ होइन, यो कुराहरू चाहिँ म तपाईँहरूलाई बाइबलको एकजना पात्र हुनुहुन्छ, उत्पत्ति 39मा योसेफ भन्ने एकजना पात्र हुनुहुन्छ। अनि उहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु। अनि त्यसमा म एउटा कुरालाई म तपाईँको बिचमा राख्दछु। उहाँले चाहिँ के गर्नुभएको छ, जब उहाँको सबै हामीले हेऱ्यौँ भने धेरै लामो हुनसक्छ, तर एउटा स्टेटमेन्ट उहाँले दिनुभएको छ क्या। त्यो स्टेटमेन्ट चाहिँ मलाई पनि परिवर्तन गरेको छ त्यो स्टेटमेन्टले है, त्यो वचनले चाहिँ। अनि साँच्चै नै उहाँ चाहिँ जवान अवस्थामा हुनुहुन्थ्यो, अनि उहाँ आफ्नो घरबाट टाढा थियो। अनि उहाँ त्यो बेलामा उहाँले कसरी उहाँ जोगिनु भयो, कसरी उहाँ सबै पापबाट उहाँ भाग्नुभयो, त्यो कुराहरू चाहिँ म यहाँको बिचमा राख्दछु। जसमा चाहिँ योसेफ एकदम जवान अवस्थामा अनि हेर्नमा सुन्दर अनि एकदमै ह्यान्डसम हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ योसेफ चाहिँ पोतिफरको घरमा चाहिँ काम गर्नको लागि चाहिँ बसेको अवस्थामा चाहिँ पोतिफरको श्रीमतीले चाहिँ योसेफ राम्रो देख्नमा राम्रो अनि ह्यान्डसम भएको कारणले गर्दाखेरि उसले चाहिँ सहवास गर्नको लागि, उसँग सुत्नको लागि चाहिँ उसले प्रस्ताव गर्छ। त योसेफले चाहिँ इन्कार गर्छ। योसेफको ठाउँमा हामी विचार गरौँ, एक त घर परिवारहरू पनि टाढा छ होइन, बुवा दाजुहरूबाट पनि ऊ टाढा छ, उसलाई कसैले देख्दैन थियो। अनि एक त त्यहाँ अब पोतिफरकै श्रीमतीले त्यो तरिकाले एप्रोच गरिरहेको छ होइन। अनि अहिलेको जवान अवस्थामा अहिले हामी हुर्किरहेका छौँ, अनि योसेफ जस्तो चाहिँ बन्नुपर्छ क्या हामीले। योसेफले कस्तो स्टेटमेन्ट दिएको छ पोतिफरको श्रीमतीलाई, उहाँले चाहिँ मैले मेरो परमेश्वरको विरुद्ध र मैले मेरो मालिकको विरुद्ध म कसरी जान सक्छु भनेर त्यो स्टेटमेन्ट दिएको छ क्या। त्यो स्टेटमेन्टले चाहिँ मेरो हृदयलाई चाहिँ एकदमै हानेको छ क्या। अनि त्यो दिँदै गर्दाखेरि पनि अझ एप्रोच गरेर इभन काम गरिरहेको बेलामा हेरेसमेन्ट गरेर अझ लुगा पनि तानेर खिचिरहेको छ। त्यो अवस्थामा चाहिँ योसेफ चाहिँ त्यहाँबाट चाहिँ भागेको छ। अनि यहीँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के भने, तपाईँलाई हामीलाई परिवारले एउटा होइन, कसैले हामीलाई देखेको छैन होइन, परमेश्वरले पनि हामीलाई देखेको छ कि छैन भन्ने हामी त्यसमा भ्रममा परेर हामी कतै पापमा त फस्न गएका छैनौँ या फस्न पो लागेको छैनौँ। यो कुरालाई हामीले याद गर्नुपर्छ। योसेफले जस्तै हामी परमेश्वरको विरुद्ध अनि हाम्रो परिवारको विरुद्ध, जुन बुवा आमाले हामीलाई विश्वास गरेर पठाउनु भएको छ, जुन श्रीमानले हामीलाई विश्वास गरेर पठाउनु, जुन श्रीमतीले हामीलाई विश्वास गरेर पठाउनु भएको छ, त्यो कुरामा चाहिँ हामी चाहिँ विश्वासिलो रहनुपर्छ। योसेफले जस्तै कुनै पनि विरुद्ध, परमेश्वरको विरुद्ध अनि परिवारको विरुद्ध छ भने त्यहाँबाट चाहिँ हामी भाग्नुपर्छ। योसेफले जस्तै हामीले स्टेटमेन्ट दिनुपर्छ, मैले कसरी गर्न सक्छु, म यो पापमा कसरी फस्न सक्छु, मेरो परमेश्वरको विरुद्ध र मेरो परिवारको विरुद्ध। यस कारणले गर्दाखेरि मानव जातिको लागि जे सबैभन्दा एउटा मलाई एकदमै उपहार चाहिँ के लाग्छ भने, हाम्रो शरीरलाई परमेश्वरले आफ्नो मन्दिर बनाउनु भएको छ, जहाँ चाहिँ उहाँ बास गर्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि हाम्रो शरीरलाई, हाम्रो मन्दिरलाई हामीले पवित्र राख्न जरुरी छ। अनि यस हामी परमेश्वरको विरुद्ध नगएर, परिवारको विरुद्ध नगएर हामी योसेफले जस्तै हामी भन्न सक्नुपर्छ, गर्न सक्नुपर्छ, भाग्न सक्नुपर्छ पापबाट। हुन्छ, हामी ख्रीष्टको शान्ति रहेको सालोम। जय मसीह।